Nepal TV, a complete video entertainment.
Manoj, admission गर्यौ तिमीले?
छैन एडमिसन गरेको मैले त।
ए, तिम्रो मार्क्स त राम्रो आएको छ त, किन एडमिसन नगरेको?
अँ, राम्रो मार्क्स आएर पनि के गर्नु अब, स्कुल टाढा भयो, त्यही भएर चेन्ज गर्न आँटेको मैले त।
जुन स्कुल पढे पनि एउटै त हो नि, किन चेन्ज गरिरहेको? स्कुल चाहिँ चेन्ज नगरे हुन्थ्यो।
ल, यो केटी त मोबाइल पो खेलिरहेछ। ओइ, पढ्नु पर्दैन? खुरुक्क पढ्न बस।
हुन्छ हुन्छ।
खालि मोबाइल चलाए मोबाइल चलाए तेरो।
ए सुड्डो पनि कति कराएको।
सहरदेखि धेरै टाढा एउटा सुन्दर गाउँ थियो। गाउँको छेउबाट बग्ने सानो नदी, वनका रुख तथा ससाना छहराले त्यसलाई आकर्षक बनाएको थियो।
सहरको गन्ध समेत नपाएको त्यो गाउँ।
बाबु मनोज, पढ्दैछौ?
हजुर आमा।
पढिसकेर गाईलाई खोलिदेऊ है।
हुन्छ आमा, एकछिन पढिसकेर दिन्छु है त।
ल ल, नबिर्सिकन देऊ है त, म गएँ।
हुन्छ आमा।
मनिष, ए मनिष, होइन यो केटो कति सुत्न जानेको हो? ए मनिष।
हजुर।
नयाँ वर्ष, स्कुलको पहिलो दिन, आज सुरु दिनमै ढिलो गर्छस्? छिटो उठ भनेको।
ल हौ।
गाई पनि कराकराइ छ, खोले दिन पनि पाएन, घाँस कसले दिने? एक्लो मान्छेलाई हैरानै परे म त।
या बुढो पनि कति कराएको, कति नै आफै स्कुल जानु पर्यो जस्तो नि।
नयाँ वर्ष, स्कुलको पहिलो दिन, आज सुरु दिनमै ढिलो गर्छस्?
नयाँ स्कुलमा त केटीहरू पनि नयाँ नयाँ हुन्छन् होला। Hello, I am Manish.
I am Manoj.
ओइ, के हेरेकी?
Good morning, sir.
Sit down.
Thank you,
sir.
ओइ, त कति कक्षामा पढ्छस्?
9मा पढ्छु सर।
उठ त्यहाँबाट, मेरो पिरियडभरि बाहिर जा।
किन र सर? यो 9 कक्षा होइन र?
हो, यो 9 कक्षा नै हो। तेरो सरसँग बोल्ने तरिका यही हो? मेरो क्लासभरि बाहिर जा, बाहिर जा।
बाहिर जा। ल, आजको क्लास सुरु गरौँ है।
ओ साथी, ओ हेलो, ओ साथी, पख न यार, तिमी के भएको यार, कस्तो बोलाउँदा पनि नसुनेको यार। ल यो एकछिन पक्ड त, लाउ न यार।
होइन हौ साथी हो, यता आऊँ न, परिचय गरौँ।
हेलो यार, मेरो नाम चाहिँ मनोज र ऊ मेरो साथी मनिष।
मेरो
मेरो चाहिँ सुभाष हो है।
मनिष हो यार।
नाम चाहिँ केशव कार्की। मनिष चोल्टालाई त हाम्रो कक्षाको इन्दिरा मन परे जस्तो छ हो।
त्यही त, बिहानदेखि घुरेको मात्र देख्छु।
हो यार, साथीहरूलाई केही प्रब्लम त छैन नि?
के को प्रब्लम? अब त तिमी हाम्रो मिल्ने साथी भइसक्यौ। तिमीलाई इन्दिरा मिलाउने जिम्मा अब हाम्रो। ल जाउँ जाउँ।
ल जाउँ साथी हो।
सब्जी चुरोट दिन त। केटा हो, तिमीहरूले कहिले चुरोट खाएको छौ? तान्ने मनोज?
तान्दिनँ म त यार।
आफूले त पहिल्यैदेखि सिक तानेको यार। म भोलि माल लिएर आउँछु, खाने हो केटा हो?
म त खान्न।
तान्ने मनोज?
ओ यार, तान्दिनँ म त यार। पहिलेको सरले भन्नुहुन्थ्यो धुम्रपानले मान्छेको ज्यान लिन्छ भनेर।
त्यही के को ज्यान लिन्छ, त्यो त मान्छेको भनाइ मात्र हो।
तिमीलाई त्यस्तो कुरा भनाइ लाग्छ भने तिमी आफै तान, म त तान्दिनँ।
हेर मनोज, चुरोट तान्दैमा कोही छिटो मर्ने भए मेरो गाउँमा एकजना हजुरबा हुनुहुन्छ, 95 वर्ष पुगिसक्नुभयो, 7 वर्षदेखि चुरोट खानुभएको अरे, खोइ अहिलेसम्म हट्टाकट्टा हुनुहुन्छ त। ठिकै छ, नखाऊ झन् राम्रो, म एक्लै तान्छु।
अनि मनिष, आज सुरु दिनमा स्कुलमा कस्तो भयो त?
कस्तो हुनु नि बाबा, बब्बाल राम्रो हो।
ए, अनि साथीहरू कस्ता रहेछन् त?
कस्तो हुनु नि आमा, सबै साथीहरू मिलनसार एकदम असल थियो नि।
ए सबै सर मिससँग चिनजान भयो त बाबु?
अँ आमा, सबैसँग चिनजान भयो, राम्ररी भयो। अँ, मेरो पहिलेको सर मिसहरू जस्तै हुनुहुँदो रहेछ, पढाएकोहरू पनि सबै मजाले बुझ्यो आमा।
ल ल बाबु, खाजा खाऊ अनि मात्र होमवर्क गर।
हुन्छ आमा।
मनिष, छोरा खाना खान आइज भनेको। मनिष,
ए एकछिनपछि खान्छु म।
ए छिटो आइज, खाना खाएर पढ्न बस।
कति कराएको यार, थ्यात।
जहिले कराएको छ जहिले, एकछिन मोबाइल पनि चलाउनु दिँदैन।
ह्यात्तेरी।
पढ्ने चाहिँ होइन, खालि मोबाइल खेलेको छ, गेम खेलेको छ, त्यो के हो च्याटिङ स्याटिङ गरिरहेको छ। ल अब खाना खा। खालि गेम खेलिरहेको छ, गेम खेलिरहेको छ। गेम खेले जसरी पढ्नु भनेको कति राम्रो हुन्थ्यो।
साहित्यमा कायम रहने मेरो उद्देश्य होइन। साथीहरूले मलाई माया दिनुभयो र म साहित्यकार, त्यहाँबाट म यहाँ आइपुगेँ।
बाबु पढ्दैछौ?
हजुर आमा, पढ्दैछु।
एकछिन पढेर सुत है, म सुत्न गएँ।
हुन्छ आमा। शताब्दी लाग्यो, कतिपल्ट मरियो भन्ने ठानेको, तर बाँचेर यहाँ।
छुट्टो आइहाल्ने हो कि? एकछिन गेम खेल्नु पर्ला। ए फेसबुकै चलाउँछु बरु। एकछिन बुढोलाई देखाउनको लागि भए पनि बुक पढे जस्तो गर्नु पर्ला। मोबाइल खेलाएको भए बुढो अघि आइपुग्थ्यो। यसो पढे जस्तो गरौँ भनेको आउँदै आउँदैन त बा। होइन हौ, आज त बुढो आउँदैन त, अरू बेला त आइहाल्थ्यो त। एकचोटि आए पनि पढिरहेको देखेर खुसी हुन्थ्यो नि त बुढो। अब चाहिँ पढ्छु। ओहो बुढो आएजस्तो छ, आएजस्तो छ।
आज चाहिँ केटो पढ्दै रहेछ है। ल पढोस् पढोस्, यसलाई पढाइ बेला किन डिस्टर्ब गर्नु।
एकछिन देखावटी पढौँ भनेको ए बुढो गए जस्तो छ। मोबाइलमा गेम खेल्छु अब।
मनोज, के बिजोकले सुतेको? ओछ्यानमा गएर सुत्नु पर्दैन?
राति पढ्दा पढ्दै भुसुक्कै पनि निदाएछु।
कति पढ्न सकेको मेरो छोराले, रात दिनको त ख्यालै गर्दैन।
ओ मनिष, जाउँ लाइनमा।
ए नजाऊ लाइनमा, को बस्छ लाइन? नजाऊ।
यो त स्कुलको नियम र विद्यार्थीको अनुशासन पनि हो यार।
ए भाँडमा देऊ नियम अनुशासन, नजाऊ, आऊ बस।
म त जान्छु यार, यो स्कुलको नियम र अनुशासन हो।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ओ केटा हो, जाउँ हिँड बाहिर। ओए मनोज जाउँ।
होस् यार, जान्न म त।
ए हिँड न हिँड, जाउँ। साउजी एक बट्टा चुरोट दिनु त। हेर केटा हो, मानिसको जिन्दगी एकपटकलाई हो, हो कि होइन?
हो यार,
हो यार,
एकपटक पाएको जिन्दगी तिमीहरू किन त्यसै खेर फाल्छौ?
के भन्छस् यार तँ, म कुरै बुझ्दिनँ।
ल एकपटक तान अनि बुझाउँछु।
अँ, म त खाँदिनँ।
ल केटा हो, तिमीहरू तान।
नखाने यार।
हेर केटा हो, मानिसको जिन्दगी एकपटकलाई हो। फेरि तिमीहरू जाँड, रक्सी, चुरोट, एसआरएम र केटी नघुमाई किन त्यसै खेर फाल्छौ? यदि यो खानेकुरा नभइदिएको भए मानिसहरूले यसको उत्पादन गरेर किन बेचबिखन गर्छन् भन त तिमीहरू आफै।
हो यार, तिमीले सही कुरो गर्यौ। मानिसले चुरोट रक्सी खानु नहुने भए किन उत्पादन गर्छ, किन बेचबिखन गर्छ?
कहिले म तान्छु।
ल्याउ तिमी पनि तान।
ए यार, म त खान्न यार,
खाउ नखाउ, सबैले खाएपछि तिमी चाहिँ किन नखाने?
म त खान्न यार।
छोडिदेऊ यार, नखानेलाई कर नगर। केटा हो, माल,
ओइ के हो त्यो, पिठो जस्तो छ त यार।
यसलाई माल भन्छन् र अर्को शब्दमा यसलाई ड्रग्स पनि भन्छन्। तान्ने हो,
नै यार,
होस् यार।
होस् यार, नखाने हामी।
मजा आउँछ केटा हो, तान।
त्यसो भने दे न त।
खोइले नि त, मजा आउँछ भने खाम।
मजा आउँछ भने खाऊँ न त।
सोल्टाहरूलाई एउटा कुरा भन्नु थियो यार।
भन न यार, के कुरो हो?
मलाई हाम्रो कक्षाको इन्दिरा साह्रै मन पर्यो यार, के गर्ने होला?
हे यार, तिमी टेन्सन नलेउ न, हामी मिलाइदिइहाल्छौँ नि त्यस्तो। कतिको जोडी बाँध्यो बाँध्यो यार।
हेर केटा हो, यो पढ्ने उमेर हो, यो पढ्ने उमेरमा लपसपको चक्करमा नफसेकै राम्रो हो।
अरे साथी, तिमीलाई के थाहा, student life is better life. फेरि यो उमेरमा लभ नगरेर के बुढाबुढी भएपछि गर्नु त? ल साथी, यो म लेटर इन्दिरालाई लेख्छु, तिमीले यो लगेर इन्दिरालाई देऊ।
इन्दिरा पढिराखेको हो? ल्याउ यो तिमीलाई मनिषले दिएको।
ल्याऊ यो लेटर लगेर मनिषलाई देऊ।
हुन्छ ल्याउ यार।
केटा हो, केटी त पट्टी चाहिँ यार। मनोज, केटी त पट्टी त।
यो त तिमीमा भर पर्ने कुरो हो नि। तर यो उमेरमा रक्सी चुरोट सेवन र केटीसँग नभुलेकै भए राम्रो हुन्थ्यो।
ओए सर आउनुभयो यार। ऊ
ल जाउँ केटा हो, जुम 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 जुम।
हो यार,
उफ, यो सरलाई पनि अहिले हिँड्नुपर्ने, पढाउन पनि अल्छी लाग्दो रहेनछ। Good morning sir.
Good morning sir.
Sit down, sit down.
Thank you
Thank you
Thank you
sir.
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 हेर विद्यार्थी हो, विद्यार्थी जीवनमा अनुशासनको एकदमै महत्त्व हुन्छ। जुन विद्यार्थीमा अनुशासन हुँदैन त्यसको कुनै औचित्य हुँदैन। नानी हो, 3 महिनापछि तिमीहरूको एक्जाम आउँदैछ, त्यसमा पनि अनुशासनको बारेमा आउन सक्छ। राम्रोसँग तयारी गरेर आउनुहोला।
को हुनु राम्रो एक्जाम। अनि तिमीहरूको के भनी?
ठिकै भयो यार मेरो त।
मेरो नि राम्रै भयो।
ए यार अलिअलि बिग्रियो, अरू ठिक ठिकै भयो।
मेरो त ठिकै भयो यार।
मनिष, तिम्रो जस्तै हो मेरो पनि हालत त। पढ्न मनै लाग्दैन, टोइलेटमा गयो चुरोट तान्यो बस्यो।
अनि मनोज, कस्तो भयो त तिम्रो एक्जाम?
कस्तो हुनु नि मनिष, सबै क्वेसनहरू एटेम्प गर्ने प्रयास गरेकै छु।
ए राम्रो गरेछौ त।
ए ल्याउ यार चुरोट, म तान्छु।
Good morning sir.
Good morning sir.
Sit down.
Thank you
Thank you sir.
Thank you sir.
sir.
आज तिमीहरूको रिजल्ट आएको छ। अस्ति कसकसले राम्रोसँग गर्यो? सबैजनाको प्रतीक्षाको फल भनेकै रिजल्ट हो। मनमा खुल्दुली भइरहेको थियो होला, ककसले राम्रो गरेको छौ ककसले छैन। म सबैको रिजल्ट भन्न गइरहेको छु, सुन्न तयार छौ? मनोज 95%, Subhash 20%, Rohit 25%, Indira 30%, Shibu 50%, Kamala 60%, Sandeep 70%, Keshav 20%। मनिषले ल्याएको छ, कहाँ छ त्यो? मनिषले 15%। सबकोमा किन कम? सबैले आफ्नो गार्जेन बाबुआमालाई भोलि लिएर आउनु होला।
इन्दिरा, तिमी मलाई कति माया गर्छौ?
म तिमीलाई यति माया गर्छु कि थाहा छ, आफूभन्दा पनि धेरै।
कसम।
भगवान कसम, म तिमीलाई आफूभन्दा पनि धेरै माया गर्छु।
दाइ, तपाईँलाई दाइहरूले अड्डामा बोलाइराख्नु भएको छ। भेटिस् भने छिट्टो अड्डामा जा भन्नुभएको थियो।
इन्दिरा, तिमी हाम्रो अड्डामा जान्छौ?
कस्तो अड्डा? छ्या, जान्न म त।
तिमीलाई मेरो माया लाग्दैन?
लाग्छ।
त्यसो भए जाम न त।
हुन्छ नि त, जाउँ।
मस्ती छैन केटा हो, पास भइहाल्यौ।
यत्रा पास हुनु।
मनिष, तिमी त एक्जाममा फेल भएछौ नि।
थाहा थियो मलाई मनोज, म एक्जाममा फेल हुन्छु भनेर, त्यही भएर म रिजल्ट सुन्न नगएको। लाउ इन्दिरा, तिमी पनि तान।
नाइ, खान्न म त।
तिमीलाई मेरो माया लाग्दैन?
लाग्छ, ल्याउ न त त्यसो भए।
मनोज, आज त मेरो कहिले नखाने इन्दिराले पनि चुरोट खाएकी छे, आज त तिमीले पनि चुरोट खानुपर्छ।
हो, तान्नुपर्छ।
ल्याउ तान।
नाइ यार, म त खान्न।
तिमीलाई साथी चाहिँदैन? यदि तिमीलाई साथी चाहिन्छ भने चुरोट खाऊ, नत्र नखाऊ।
एउटा चुरोटको लागि म साथी गुमाउन सक्दिनँ, ल्याउन त खाऊँ।
बल्ल मनोज पनि लाइनमा आयो।
ए यार यो चुरोट मात्रै कति खानु, माल छैन, माल ल्याउ न, माल खाऊँ।
एउटै कुरा खाँदा खाँदा वाक्क भइसक्यो, नयाँ नयाँ कुरा नि खाऊँ न।
मसँग छ नयाँ कुरा केटा हो, खाने हो?
ओहो, कस्तो नयाँ कुरा, चाखौँ न त।
एकछिन पख है केटा हो। ल केटा हो, नयाँ कुरा यही नै हो। ल केटा हो, अलिअलि तान।
खोइ यता ल्याऊ।
लाउ। लाउ मनोज, तिमी पनि तान एक सरको।
म त खान्न।
तिमीलाई साथी चाहिँदैन?
चाहिन्छ नि यार।
लाउ तान त्यसो भए।
ल्याउ न त खाऊँ। मेरो चाहिँ केटा हो, घरमा एकछिन काम छ, म चाहिँ गएँ।
के काम छ हौ फेरि?
त्यस्तै काम छ यार, बुझ न।
मनोज, के भयो आज तिमीलाई?
टाउको दुखिरहेछ हौ हल्का।
ल ल, भित्र गएर आराम गर।
इन्दिरा, तिमी के गर्दैछौ छोरी?
हजुर बाबा, पढिरहेको छु।
ए पढ्दैछौ, ल राम्ररी पढ।
हाई।
हाई।
तिमी के गर्दैछौ?
तिमीलाई मिस गरिरहेको छु। के गर्दैछौ?
बसिरहेको छु। I love you.
I love you too.
तिमीहरूलाई मैले राम्रो विद्यार्थी मानेको थिएँ, तर बिग्रियो होइन? खैनी, चुरोट, लागु पदार्थ सेवन गर्न थाल्यो होइन? अनि तिमी पनि यी लफङ्गाहरूसँग लागेर बिग्रियो होइन? अबदेखि तिमीहरू स्कुलको कम्पाउन्डदेखि बाहिर गएर लागु पदार्थ सेवन गरेको थाहा भयो भने राम्रो हुने छैन।
नमस्कार सर।
नमस्ते। ऊ हेर मनोजलाई, ऊ भनेको पनि मान्छ कति असल छ। ऊ तिमीहरू जस्तो लागु पदार्थ पनि सेवन गर्दैन, पढाइ पनि कति राम्रो छ। ऊ मनोज जस्तो हुन सिक तिमीहरू पनि। तिमी फटाहरू, मैले तिमीहरूलाई आमा बुवालाई बोलाएर ल्याउनु भनेको होइन, खोइ ल्याएको?
तपाईँले आमा लिएर आउनु भन्नुभएको थियो सर, मैले लिएर आएँ।
नमस्ते।
नमस्ते। सुन मेरो कुरा, मैले यति मात्र भन्न बोलाएको, मनोज एक मेहनती विद्यार्थी हो। धन्यवाद मनोज, तिमी यसरी नै पढ्दै जाऊ। ल, तिमीहरू सबै जान सक्छौ।
होइन हौ साथी हो, सरले आमा बुवा लिएर आउनु भन्नुभएको थियो, तिमीहरूले त ल्याएनौ त।
भनेको भए पो ल्याउनु। यो सरको हावादारी लेक्चर सुन्नलाई किन ल्याउनु बाउ?
Good morning sir.
Sit down.
Thank you sir.
हिजो मैले दिएको होमवर्क सबैले गरेर आयो? ल, सबैजनाले आफ्नो होमवर्क आफ्नो अगाडि राख। तिमीले होमवर्क गरेनौ?
छैन सर।
किन नगरेको?
सर पेट दुखेर गर्नै सकिनँ।
तिमीले होमवर्क गर्यौ? मनिष, तेरो होमवर्क देखा।
सर, कपी घरमै भुलेछु।
थेत तेरिका, जहिले बहाना गर्छ, कहिले होमवर्क गर्दैन, घरि कपी छोडे भन्छ, घरि ब्याग छोडे भन्छ। मनोज, मलाई तिम्रै आश छ।
सरी सर, मैले आज होमवर्क गर्नै बिर्सेछु।
ते तिमी जस्तो असल विद्यार्थीले पनि आज होमवर्क गरेन, अरू कसले गर्छ?
हेर केटा हो, चुरोट रक्स खाएको पनि सरले थाहा पाइगयो।
थाहा पाएँ यार, थाहा पाएँ।
अब नखाइ नसकिने हो क्यारे।
अब त स्कुलदेखि बाहिर पनि निस्किन दिन छोडिसके।
हो यार, अब त चुरोट ड्रग्स नखाइकन बाँच्नै नसकिने भइसक्यो।
त्यही त, अब त मनोजलाई पनि खाने बानी लागिसक्यो।
हो यार, चुरोट रक्सी माल त मेरो जिन्दगी नै भइसक्यो। तर सरले थाहा पाउनु भने चाहिँ के हुन्छ यार?
के गर्नु, सरले यति भन्दैमा लागेको बानी छोड्न सकिन्छ र?
त्यही त यार।
त्यही त, छोड्न त सकिँदै सकिँदैन।
कसरी खानु यार, सरले बाहिर पनि जान दिनुहुन्न, कहाँ गएर खानु?
खाने ठाउँ त छ केटा हो, सरले शङ्का नगर्ने ठाउँ।
कहाँ छ?
Simple, toilet.
Toilet?
Toilet?
हो, टोयलेट जाने, चुरोट रक्स खैनी के के हुन्छ खाने आउने। पहिला तिमीहरू तिनजना जाऊ। ल केटा हो, लसुन खानुपर्छ, मुख गनाउँदैन। ल हिँड जाउँ। यार चुरोट मात्रै कति खानु, माल पनि सकिएको।
के त अब चुरोट खाने पैसा त छैन, माल खाने पैसा कहाँबाट आउनु? दामसाम छैन गोजीमा एक रुपियाँ माल खानलाई त।
त्यही त।
तिमीहरू त यहाँ पो छौ, मैले तिमीहरूलाई कहाँ कहाँ खोजेँ।
तिमीलाई थाहा थिएन र हामी सधैँ यहीँ हुन्छौँ भनेर?
त्यो पनि हो, भोलिदेखि फाइनल एक्जाम आउँदैछ, यस्तै हो तयारी?
मनोज।
हजुर आमा।
घर राम्ररी रुङ्नु है, म पारी गाउँ पुगेर आउँछु।
हुन्छ आमा।
ओइ, मनोज त फेल भएछ है।
त्यस्तो राम्रो पढ्ने विद्यार्थी के भएर फेल भएछ नि?
Good morning sir.
Good morning, please sit down.
Thank you sir.
आज मनोज आएन कि क्या हो? खोइ मनिष, मनोज?
खोइ सर, मनोजलाई नभेटेको त मैले एक हप्ता भइसक्यो।
सर, मनोजलाई त बिरामी भएर अस्पताल लगेको छ।
मनिष, तिमी आइपुग्यौ। मलाई थाहा थियो तिमी आउँछौ भनेर। जे होस्, मर्ने बेलामा साथीको सामु त मर्न पाउने भए।
त्यसो नभन यार, तिमीलाई केही पनि हुँदैन, म छु नि।
होइन यार, मसँग अब धेरै समय छैन।
मैले तिमीलाई चुरोट ड्रग्स खान नभनेको भए आज तिम्रो यस्तो हालत हुँदैन थियो यार, यस्तो हालत हुँदैन थियो।
हो यार, लागु औषधले मेरो जिन्दगी खायो। तर के थाहा यार तिमीहरूलाई, यो सबै भाग्यको खेल हो यार।
मलाई माफ गर मनोज, मलाई माफ गर। मैले नै हो तिमीलाई यस्तो स्थितिमा पुर्याएको।
होइन यार, मसँग अब धेरै समय छैन। के तिमी मेरो एउटा इच्छा पुरा गर्छौ?
तिम्रो एउटा मात्रै किन, हजारौँ इच्छा पुरा गर्छु यार, हजारौँ इच्छा पुरा गर्छु।
अब म तिमीहरूसँग रहन्न, यो संसार छोडेर जाँदैछु। म जस्ता कुलतमा फँसेका र अकाल मृत्युको मुखतर्फ लम्किँदै गरेका अन्य साथीहरूलाई तिमीले बचाउनु पर्छ मनिष।
मलाई माफ गर मनोज, मलाई माफ गर। चुरोट रक्सीले तिम्रो ज्यान लिएको होइन, मैले लिएको। यदि तिमीलाई मैले चुरोट रक्स खान नभनेको भए आज तिमी मेरो सामु हुन्थ्यौ। मैले तिमीलाई त बचाउन सकिनँ, तर कुलतमा बसेका हजारौँ साथीहरूलाई बचाउँछु यार, हजारौँ साथीलाई बचाउँछु।
तपाईको साथीले अत्यधिक लागु औषध सेवन गरेका कारणले तपाईको साथीलाई फोक्सोको क्यान्सर हुने सम्भावना छ।
धैर्य गर मनिष।
सार्वजनिक स्थलमा
धुम्रपान नगरौँ।
सार्वजनिक स्थलमा
धुम्रपान नगरौँ।
सार्वजनिक स्थलमा
धुम्रपान नगरौँ।
रक्सी बिडीको
उत्पादन बन्द गरौँ, बन्द गरौँ।
रक्सी चुरोटको
उत्पादन बन्द गरौँ, बन्द गरौँ।
सार्वजनिक स्थलमा
धुम्रपान नगरौँ।
सार्वजनिक स्थलमा।
धुम्रपान नगरौँ।